हेलो दर्शन, नमस्ते, तपाईँलाई मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ रातिको कति बजेछ हेर्न सक्नुहुन्छ, 9 बजेर 54 मिनट गएको छ। अनि अहिले भ्लग स्टार्ट गरेर आएको छु। भ्लग के को छ भनेपछि मेरो हस्बेन्डको बर्थडे छ। अनि भोलि अब बर्थडे हो, आज राति चाहिँ सरप्राइज दिउँ। त्यस्तो सरप्राइज भन्दा पनि राति 12 बजे चाहिँ यता हुनुहुन्छ नानी अनि दिदी र
सरप्राइज प्लानर मै हो।
यता प्लान गर्ने मान्छे चाहिँ। अनि हामी यहाँ छिल्लर पार्टी पनि सुतेका छैनौँ।
फिल्टर लाउनु है पछि।
हामी चाहिँ यहाँ भोलि चाहिँ घुम्न जाने हो, तर अहिलेको राति चाहिँ हामी यहाँ फेस प्याकहरू लगाएर बसिरहेछौँ। दिदीले लगाइसक्नुभयो, आउनु त।
मेरो पालो है, म पनि लाउन जान्छु।
अनि यता चाहिँ लगाउनु भएको छ, यता चाहिँ स्क्रब मात्र गर्नुभयो। अनि मैले चाहिँ केही पनि लगाएको छुइनँ है, अब म लगाउँछु अनि तपाईँहरूलाई देखाउने पनि छु। सो म आज चाहिँ हामी 12 बजीसम्म बस्नेछौँ अनि भ्लग पनि बनाउने छु म, सरप्राइज दिएको भ्लगहरू सबै बनाउने छु, हेर्दै गर्नु होला। र आजको भ्लग अलग्गै आउँछ। यो भ्लग चाहिँ अहिले 9 बजेर स्टार्ट गरेर 12 अब कति बज्छ, 12:30 कति बजे त्यति बेला एन्ड गर्छु। अनि अर्को भ्लग चाहिँ भोलि हामी घुम्न जाने भनेछौँ, प्लान बनेको छ, त्यो भ्लग अलग्गै बनाउँछु। सो हेर्दै गर्नु होला, किप वाचिङ गाइज। अनि हजुरहरूले लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने त्यो गर्नु चाहिँ नबिर्सिकन लाइक कमेन्ट सेयर चाहिँ फर्स्टमा गर्नु होला है, किनकि भिडियो हेर्दा हेर्दै लाइक गर्न बिर्सिनुहुन्छ, कमेन्ट पनि गर्न बिर्सिनुहुन्छ र धेरै माया सपोर्ट गरिदिनु होला। सो मैले चाहिँ यो चामलको पिठोको स्क्रब पनि अनि फेस मास्क जस्तो बनाएर लगाइसकेको छु। यता पनि यता हामी आउनु यहाँ एउटै फ्रेममा। सो हामी यसमा फिल्टर हुँदैन, भ्लग भनेको जे छ त्यही देखाउने हो।
फिल्टर लाउनु है भरे यसमा चाहिँ।
सो हामी दुइटैले
म स्क्रब गर्छु।
अनि लगाइसक्यौँ।
ओ कति राम्रो हो म।
ए ऐनामा त पुरा हुने रहेछ। अनि यसपछि चाहिँ हामी मुल्तानी मिट्टी भन्ने हुन्छ, मुल्तानी मिट्टी लगाउँछ। अनि त्यसपछि त्यो चाहिँ 10 नसुकिन्जेलसम्म राख्छौँ। क्लिजिङ गरेको है हामीले चाहिँ, क्लिजिङ गरेर अनि त्यसपछि यो चामलको पिठो यसरी हुन्छ।
यो भनेको स्क्रब हो। यसले गरेपछि आफ्नो असलियत लुकिन्छ, अलिअलि निस्किन्छ किलो अझै। दाढी जुङ्गा काटिसकेँ मैले अघि नै।
दारी जुङ्गा होइन, त्यो के अरे केटीहरूलाई चाहिँ पार्लर गएर आउनेलाई ग्यारेज गएर त्यो गाडी बनाएर आएको जस्तै पार्लर गएर हामीले पनि थ्रेडिङ अप्पर लिप सबै अघि मिलाएर आएको छौँ।
क्लिन सेममा चिटिक्क। मैले चाहिँ घरमा आएर दाढी नै काटेको हो राम्रैसँग लेजरले।
उहाँले चाहिँ लेजरले पुरै फेसकै रौँहरू निकाल्नुहुन्छ नि त। अनि मैले चाहिँ यति अब हामी उ गर्छौँ के अरे मुल्तानी मिट्टी लगाउने होइन, यसको मैले चाहिँ स्क्रब गरेर लगाएँ, नानीले चाहिँ स्क्रब गर्नुहुँदैछ।
फेस प्याक
त्यसपछि हामी नसुतेरै केटाकेटी पनि यो ठुलो सुत्दैन, यो ठुलो नसुतेपछि यो ठुली सुत्दैन, यो ठुली नसुतेपछि यिनी सानी सुत्दिनन्।
यो सानी।
10:30 हुन लागिसक्यो, अहिलेसम्म यिनीहरू सुतेका छैनन्। यी यता हुनुहुन्छ भोलिको लागि तयारीमा प्रेस गरेर त तर्सिन है, फेरि तर्सिन चाहिँ। आमा आइरन चलायो, iron iron, oh my god, iron लगाएर दिदीले यहाँ राख्नु भएको थियो, भन्ने चलायो, कता राख्दैन। सो हेर्दै गर्नु होला। अब मुल्तानी मिट्टी लगाउँछौँ अनि त्यसपछि फेरि तपाईँहरूको सामु भूत बनेर आउँछौँ। त्यसपछि बर्थडे सरप्राइज कति बज्छ त्यसपछि फेरि हजुरको सामु आउनेछौँ, हेर्दै गर्नु होला। हामी चाहिँ यसरी रेडी भइसक्यौँ। मैले चाहिँ मुल्तानी मिट्टी पनि लगाइसकेँ। यो मेरो छोरी चाहिँ डराइरहेको छ। यता यता ल आउनु एउटै फ्रेममा थम्बनेल पनि खिच्नुपर्छ अहिले। सो यसरी हामी यता झुन्डेको छ।
अब यो खसिहाल्यो।
सो रातिको 10:30 भइसक्यो, यस्तो छ पारा हाम्रो।
जाऊ सानै जाऊ, सुत्नलाई हो नि त।
अब बाबुलाई सुताउँछु म, त्यसपछि आनन्दले। अनि डराउनु लाग्छ क्या अरूभन्दा नि, डराउनु लाग्छ। सानो मम्मा खोइ, मामु खोइ, मामु मामु। अनि त्यसपछि कस्तो देख्छ। सो तपाईँहरू नडराउनु होला मलाई देखेर, म सुजाता नै हो है फेरि। सो अहिले चाहिँ हामीले सबैले फेसहरू सबै धोइसक्यौँ। ए साँच्चै साथीहरू तपाईँलाई भन्न बिर्सेँ, हेर्नु यहाँ ठ्याक्कै 11 बजेको छ।
ड्राइभ गर्छु।
जेरी अनि यहाँनिर हटपट।
डाइट भर्सेस स्किन केयर भन्छ नि, स्किन केयर यति गरेपछि डाइट यस्तो हुन्छ क्या।
रातिको 12 बजे, सरी 11 बजे हामी यस्तो खाँदैछौँ। म चाहिँ डाइटमा छु, त्यही पनि आज चाहिँ मेरो बुढाको बर्थडे भनेर थोरै खाँदैछु, यति मात्र खाएँ। अनि यो करेन्ट चाहिँ एक चमच खान्छु, धेरै खाँदिनँ, एक चमच चाहिँ खान्छु। सो हेर्दै गर्नु तपाईँहरू। अहिले अब 11 बजे छ नि त, अनि अब बाबुलाई यहीँ सुतेको छ, यहीँ सुतेछ नि त, माथि रुममा लगेर सुताउँछु। अनि त्यसपछि नानीको अब बुढालाई भनौँ न ओछ्यान लगाइदिन्छु, तल भुइँमा सुत्नुहुन्छ, ओछ्यान लगाएर आएर यहाँबाट केक लिएर जान्छौँ माथि। अनि ठ्याक्कै 12 बजी सरप्राइज दिन्छौँ। अहिले चाहिँ यो करेन्ट सरी के अरे यसमा चाहिँ तपाईँहरूले खानु भएको छ कि नै यो वाइवाईको,
नयाँ फ्लेभर हो, नयाँ फ्लेभर हो वाइवाईको,
यो कुनै के अरे के भन्छ प्रमोसन होइन, केहीको पनि होइन, तर यो वाइवाईको नयाँ हटपट स्पाइसी भन्ने नुडल्स यस्तो मिठो छ, यस्तो मिठो छ टेस्ट।
करेन्ट फ्लेभर क्या हामीहरूको सबैको भनौँ न।
लास्टै फेभरेट। दिदीले पनि खानुभयो नि अस्ति नै, मैले तर हामीले झोल हालेर खाएको थियौँ, लास्टै मिठो के, त्यो करेन्टलाई पनि फ्लप हानिदिने खालको,
2 PM करेन्ट, हटपोट यिनीहरू त त्यो इन्डियन ब्रान्डहरू, कोरियन ब्रान्ड कुनै पनि मन पर्दैन आजकल।
पुरै के पुरै फ्लप हानिदियो कि।
नेपाली नै राम्रो छ यो आएर।
मलाई त यस्तो मिठो लाग्यो, बरु वाइवाई चाउचाउ त्यति मिठो लागेन, यो करेन्ट त्यस्तो मिठो लाग्यो मलाई। सो तपाईँहरू पनि खानु होला, यो कुनै प्रमोसन गरेको होइन, आफ्नो पर्सनल के भन्छन् रिभ्यू, पर्सनल रिभ्यू हाम्रो यो।
रिभ्यू।
सो खानु होला। यति भन्दै अहिले तपाईँहरूसँग हामी 12 बजे भेट्छौँ, भूत बनेर तर्साउन आउँछौँ। सो अहिलेको लागि
Bye bye, tata.
Bye bye. साथीहरू 11 बजे छ नि त, हालेकै छैन त, 11 बजेको छ नि त, यहाँ हेर्नु न कसरी बोल्ने यार।
बिस्तारै बोल्नु भनेको यसरी।
11 बजेको छ नि त, सबै सुतिसक्नु भयो नि त, त्यही भएर हामी चाहिँ यहाँ बनाएर त्यो मात्र हाल्नु नि नानु, अनि बिस्तारै बोल्नु परेको छ साथीहरू, त्यही भएर बिस्तारै हाल्दिनँ। 11 बजे बनाएर खाँदैछौँ, 12 अहिले 11 बजेर 15 मिनट गइसक्यो, सबै सुत्नु भएको छ, त्यही भएर हामी बिस्तारै बोलेर खाँदैछौँ। अनि यता चाहिँ हुँदैछ अन्डा हल्का फ्राई गर्ने, अनि त्यसपछि भुजुरी बनाएर अनि हाल्ने। सो यसरी खानु परेको छ। मलाई चाहिँ हाँस उठिरहेको छ। अब यो तल खसेको हेर्ने कसरी खानुहुन्छ।
रातिको 12, 11:30, 12 बजे बनाइसकेपछि अनि किन फाल्ने त? कति मिहिनेत गरेर लिएर आएको हो नि त।
यसरी नि हो, यसरी नि हो बनाउने, भ्लग बनाउन सिकाइदिँदैछ हो।
मलाई आउँछ, मलाई आउँछ, मलाई नआउने केही छैन। उसै पनि तिन बिगाडा काम बिगाडा भन्छ नि, यहाँ ठ्याक्कै तिनटै लागेको छ, केही न केही त हुन्छ।
पहिलोचोटि हो साथीहरू यसरी डराई डराई राति बनाएर खानु परेको, नत्र आनन्दले खान्थ्यौँ।
अहिले झिल्लीहरू पनि टिपेर राख्नुपर्छ, यो सुन के पनि थाहा नहुन्छ, भाँडा पनि माझेर राख्नुपर्छ।
समाउनु त यो झिल्ली कसरी हेरेर समाउनु, बिस्तारै बिस्तारै।
यस्तो गर्ने त हो।
सो साथीहरू अहिले चाहिँ ठ्याक्कै लाइट बाल्नु न, 11 बजेर 57 मिनट गएको छ। अनि यहाँ केक रेडी छ, हामी चाहिँ बिस्तारै जान्छौँ। एक्साइटेड।
त्यो मोबाइलको वालपेपर राम्ररी राम्ररी म हो है।
सो जाउँ, यसरी होइन, यसरी सलाई खोइ त,
भाउजू लाइटर छ।
ए ल बिस्तारै चप्पल खोल्नु, चप्पल Happy birthday to you. Happy birthday.
यस्तो पनि देखाउनु न, लाइट बाल्न न यार, खोइ किन यस्तो अन्धेर?
Happy birthday.
ए यता happy birthday to you.
Happy birthday to you dear बुढो।
एउटा light बलेको छैन।
बाबुलाई बाबुलाई नै, बाबुलाई नै।
ए यसमा सबै ऊ लाग्छ कि।
त्यहाँ छेउमै जानु न, छेउमै छेउमै। एउटा त दाइलाई बाल्न राख्दै भए पनि त हुन्थ्यो नि।
एउटा बाल्ने राखिदिएको छु त।
होइन, यो चाहिँ
यो के गरेको यति एक्साइटमेन्ट किन गरेको?
एउटा चाहिँ दाइलाई राखिदिएको भए पनि हुन्थ्यो, तर हामीले सबै बालेर
केही छैन, भोलि आइहाल्छ। बच्चा दाइ हो र हामी हो त। ए ह्याप्पी बर्थडे टु you.
बनाउँदै दिदी।
किन हो मार्नु? ल्याउनु त अर्को लाइटर दिनु, लाइटर दिनु त मलाई।
लाइटर यहाँ छ।
दाइ लिनु।
Happy birthday to you, happy
खोइ चक्कु?
केकको भिडियो बनाउनु न, केक मात्रै
birthday to you. Photo त्यति मात्रै खिच्न मिल्छ।
लाइट आउँदाखेरि
लिनु।
लाइटले गर्दाखेरि त्यो आएन नि त देखेको।
छोरी ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे भन्नु बाबालाई।
बाबाको बर्थडे आज, बाबाको बर्थडे आज नि।
छोरी चाहिँ पुरा निन्द्रामा छ। ल यस्तरी बनाउन दिँदै अलि राम्ररी बस्नु न, कस्तो हो?
केक खान्छ कि नै नानी?
भ्लग बनिरहेछ, भ्लग।
भिडियो हुँदैछ, भ्लगिङ हुँदैछ। भरे भाइरल भयो भने सबले हेर्छ अनि कसरी बसेको भन्छन्। Happy birthday
Birthday to you, happy birthday to you dear बुढो।
निभाउनु हुन्न, सबै निभाउनु हुन्न भन्छु। अब ननिभाउनु है, सबै निभाउनु हुन्न।
तर विस मागेर हो नि फर्स्टमा।
उयस माग्ने हो। अब भइगयो, हामी सधैँ किन उयस माग्नु पर्यो?
ल सुइपा केक खाने, ओके?
काट्नु
बाबाको हात समाउ, केक काट्ने
केकमा गयो।
केकमा गयो कि सबै?
होइन। ल सुमिपालाई खुवाइदिनु
सुनिपाले खान्छ?
To you.
दिदी, त्यहाँबाट फोटो पनि खिच्दिनु है।
अब खाना खाऊ, खाना खाऊ अरे कि।
कुन हो यो? सेतोमा हो?
खाने होइनौ सानी? खाने होइनौ बाबा तिमी? खाने होइनौ?
छोरी ल ल, ह्याप्पी बर्थडे टु you.
सुमिपालाई खुवाइदिनु ल।
ल ल है।
यो त निभाइदिए पनि हुन्छ।
ननिभाउनु।
नै ऊ भयो भने त पग्लियो, मैनबत्ती पग्लियो सबै।
केकमा पग्ल्यो।
अँ बल्नेवाला हो। मेरो बर्थडे हो र,
मुखमा दल्दिनु न सबै।
Happy birthday to you.
मिठो रहेछ। म त
गुलियो होइन,
मैले ल्याएको केक हो नि त।
वेट डाइटमा छु है साथीहरू, खाएछु बिर्सेँ।
चिल्लो बसेको
अलिकति मात्रै हो भन न,
मेरो बर्थडे हो, मैले कति फेसियल गरेको छु।
अहिले हामीले
अलिकति मात्रै हो भन न।
मात्र हो।
अलिकति मात्रै हो, धेरै होइन, त्यो 1 पाउन्ड जति मात्रै हो।
दिदी जानु, दिदी खानु।
म खाइहाल्छु नि।
तपाईँको पो बर्थडे हो त, अब फेस नधुनु बिहानसम्म।
ल भाउजूले देवरलाई।
नानी खान्छ साँच्चै? खान्छ?
नखाने त्यो।
कहाँ मेरो छोरीको त भिडियो भएको छैन कि।
आँखा खुलेको छैन, त्यही पनि आँखा खुलेको छैन उसको।
बाबाको बर्थडे हो त अनि।
खै बाबालाई ह्याप्पी बर्थडे भनेको?
ऊ छोरा चाहिँ उता लम्पसार छ, खुवाइदिनु न अनि दिदीलाई पनि।
भयो त, खाए त भने।
खै त बाबालाई ह्याप्पी बर्थडे भनेको?
यस्तै भयो हाम्रो आजको बर्थडे, बुढाको बर्थडे।
अझ पुरा भएको छैन, यो त फर्स्ट हो त।
यो फर्स्ट सेलिब्रेसन
कहाँ पुरा केक हो?
हात पुस्ने रहेछ।
एनिभर्सरी कहाँबाट आयो यार?
नै, फर्स्ट सेलिब्रेसन भनेको कि ऊ छ त, टिस्यु छ त यहाँ माथि।
ए म त त्यो बर्थडेको स्पेलिङ, ह्याप्पी बर्थडेको स्पेलिङ आएर एनिभर्सरीको स्पेलिङ आएर बर्थडे मनाउँछु नि, त्यस्तो बर्थडे भन्न नजाने एनिभर्सरी मनाउनु भयो कि सोचेको कि।
त्यस्तै हो। होइन होइन,
ल
अब
आउँदैछ त एनिभर्सरी पनि फेरि।
भोलि बाटोमा खाउँला।
एनिभर्सरी पनि आउँदैछ त।
किन बाटोमा लगेर जाने हो र
अब
बाबा खान घाँटी दुख्यो मेरो, के म र घाँटी दुख्यो।
घाँटी दुख्यो भन्नु लाग्थ्यो मैले यहाँ, सर्ता खोइ भन्नुभयो, मैले तलै सुत्नु हो भने। अनि बाबु उठ्यो भने एकछिन सुताउँछु भनेर अनि म यहाँ आएको। त्यसपछि अनि तपाईँ बिर्सेछु, मोबाइल चलाउँदै थिएँ म।
यी ओछ्यान लाउँछु भन्दै आएको थिएन।
बर्थडे? ए
ओछ्यान लाउँछु भन्दै आएको थिएन नि।
होइन, हामीले खुवाएको त खानुपर्छ, आफै नखानु होला।
ल आऊ।
डाइट हो।
तर मेरो दाँत डाइटमा हो म,
एक दुई बाइट चलिहाल्छ त। अहिले एक दुई बाइट अर्को
मात्र एक बाइट मात्रै अहिले।
एक बाइट मात्र हो, अब खाँदिनँ।
एक बाइटमा एउटा पेस्ट्री पुरै हटाउँछ फेरि।
सानी तिमीलाई दिनु भएन केक अघिदेखि।
नदै
नसुता तिम्रो भाग सक्यो।
सो बर्थडे यस्तै भयो, कस्तो लाग्यो तपाईँलाई?
आयो नि। खाने बिहान खाने।
भन्नु त।
गिफ्ट पनि आनिदिन्छ एउटी।
सरप्राइज
गिफ्ट केही ल्याएको छैन, त्यो जुत्ता थियो, जुत्ता तल छ नानीको तर्फबाट।
पर्दैन
तपाईँको त्यहाँ छ गिफ्ट दिउँ?
दिनु
पर्दैन।
के पर्दा ल्याइसक्नु भएको छ, अब दिने हो तपाईँलाई आखिर। यही होइन,
त्यो पनि मेरो त
तपाईँको त भने त मैले कस्तै हुनुहुन्छ भाइ। हेर्नु त बहिनी,
नरुनु फेरि अहिले।
नरुनु है, आँसु नबस्नु नि त्यसरी।
भयो भयो, म त अगाडि नि। तपाईँ त डाइटमा होइन, तपाईँ त पुरा खानु मिल्छ।
हेर्नु न
भयो कि भयो?
सरप्राइज भेस्ट
सरप्राइज। यो कलर लाउनु भएको थिएन नि त तपाईँको
मैले के के किन्ने भनेको भयो
लगा
बुढीले चेक के अरे उ गरेको हो के अरे चुज छानेको हो
खाने कि अरे
के के मलाई हो?
तपाईँलाई हो। नानी त आइफोन किनेर दिन्छु भन्दै थियो त बाबालाई, खोइ देखि अनि
पैसा पुगेन, पैसा नपुगेर मात्रै हो, नत्र आइफोनको खोलो मगाइदिन्थ्यो भन्ने कुरा मात्रै हो।
यहाँ यस्तो छ। अनि जुत्ता पनि छ तल छ है, तर जुत्ता चाहिँ
अरू कुराहरू पनि छ, के के पो छ तर अहिले दिन मिल्दैन अरे कि।
ठिकै छ,
ल ठिक छ।
ठिक छ, ओके छ।
मेरो तर्फबाट चाहिँ केही छैन, यही हो, धेरै माया।
खादिएँ मैले त
कहाँ भित्र घर लगाउने
म सुखराम
पानी खानु।
पानी कहाँदेखि
कति बज्यो? 12 बज्यो।
आज
ल 12 बजे कस्तो लाग्यो ल भन्नु नि त, एक दुईवटा रिभ्यू दिनु नि त। पानी नखाइकन
पानी खाएपछि बोल्नुहुन्न अरे,
कि अर्को पानी खाएर एकैचोटि बोल्न आउँछ? ल भन्नु नि त एक दुईवटा भन्नु न, कस्तो हो एक दुई शब्द बोल्नु यहाँ भ्लगमा भनिदिनु कस्तो लाग्यो।
निशब्द भएमा पानी चाहियो अरे कि।
कस्तो न कस्तो आलु जस्तो।
कस्ता छन् भाइ यिनी त,
उठाएर बाहिर फालिदिनु।
यत्रो हामी 12 बजीसम्म नसुती नसुती यहाँ सरप्राइज दियौँ।
अघिसम्म म झन् 6 बजे सुत्ने मान्छे, 6-7 बजे सुत्ने मान्छे। अब मेरो भोलि डार्क सर्कल आयो भने कसै हेर्दा नि हेर्दैन कसैले, घुम्न गएको नि
चस्मा पनि छुटेर आएछ र,
चस्मा पनि छुट्यो यहाँ
मतलब हुँदैन।
चस्मा पनि
भोलि बिहान।
अझ मेरो चस्मा पनि छुट्याएको, मलाई यस्तो पिर पराएको कुरै छोडिदिनु, 2 केजी त्यत्तिकै घट्यो होला म त्यस्तो छुट्याएको घरमा।
सो हाम्रो बर्थडे बोय यस्तै हो, केही मतलब हुँदैन। हामीले रातिको आधा रातमा बेरातमा सरप्राइज दिए पनि केही छैन भने छोरी, मेरो छोरी नै बरु ज्ञान दिन्छ, मम्मीलाई माया गरिदिनु नि त एकचोटि। ल
अब भोलि डार्क सर्कल आएपछि मलाई कसैले हेरेन भने कहाँ जाउला म?
ल साथीहरू यता हेर्नेहरू हुनुहुन्छ भने आइदिनु होला, प्लिज हेरिदिनु होला है।
मेरो पीडा छुट्टै छ, मेरो पीडा छुट्टै छ अरे कि।
यता पुरा यहाँ यति राम्री मान्छेलाई कोही इच्छुक हुनुहुन्छ
फिल्टर लगाएर हाल्नु है,
भने आइदिनु होला।
यत्रो अघि क्लिन्जिङ गरेको छ, फेस प्याक लगाएको छ, के को फिल्टर हाल्नु पर्यो हो?
एक दुई एक शब्द त भनिदिनु ल, भन्नु एक शब्द नै।
एक शब्द
कस्तो लाग्यो त तपाईँलाई भाउजू बुढी बहिनीले सरप्राइज दिँदाखेरि कस्तो फिल भयो
सरप्राइज।
भुँडी मात्रै लागेछ।
भुँडी मात्र लागेको छ।
भन्नु न हौ, कस्तो
कार
सरप्राइज भयो, सरप्राइज। मान्छे निन्द्रामै उठाएर हुन्छ रे,
तपाईँले सोच्नु भएको थियो? अनएक्सपेक्टेड भयो कि एक्सपेक्ट नै?
शङ्का लागेको थियो।
कसरी शङ्का लागेको थियो? ल के कुराले शङ्का लागेको थियो, के कुराले, कसरी?
यी चाहिँ पुरा पत्रकार जस्तै गरेर सोध्छ।
किन यस्तो चाहिँ?
ऋषि धमलालाई डाउन गरिदिन्छु मैले।
ऋषि धमलालाई डाउन गर्ने बेला हो नि त, जर्नलिजम त पढिरहेको छु त। अनि
ए हो, लक्षण त अलिअलि मिल्छ।
पास हुन परिरहेको
सो साथीहरू यति भन्दै अब आजको भ्लग चाहिँ इन्ड गरौँ गरौँ गरौँ।
गरम गरम भोलि आउँछ त, अहिले कस्तो गरम गरम अझ भोलि आउँछ त।
होइन यो भ्लग यतिमै इन्ड।
अनि यतिमै हो। अनि भोलिको
भोलिको भोलि नै स्टार्ट हुन्छ।
भोलिको भोलि बिहानदेखि
अर्को न्यू ब्लग हो। ए
लेख पछि आफै भन्छ, लेख पछि पढ्छ।
भोलिको न्यू भ्लग।
अन्त भिडियो मात्रै होला, पछि पढ्ने होला जस्तो पहिला
के
केमा के भ्लग
ब्लगमा फटाफट भट्ट पढ्ने होला जस्तो पछि।
होइन। सो साथीहरू साइडको कुराहरू यस्तै हो। सो यति भन्दै आजको लागि
छोडिदिएर जान्छु
यहाँ एउटा केक खाइसक्यो नि।
रोक्नु न यहाँ। अनि त्यस भन्दै दुई शब्द यहीँ टुङ्गाउँछौँ र आजको मिड नाइट
Happy birthday to you दाई।
सरप्राइज यस्तै भयो। सरप्राइज हुने मान्छेले केही रियाक्सनै आएन, त्यस्तो वाउ टाइपको इमोसनल केही पनि भएन। यसको एक्सपेक्ट गरेर भिडियो नहेर्नु, भिडियो चाहिँ हेर्नु, तर मेन भनेको चाहिँ लाइक सब्सक्राइब र
रुनु पर्ने नहेर्नु।
नहेर्नु, यस्तो त भ्लग गर्छ नि यहाँ,
कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि
भिडियो चाहिँ नहेर्नु अझै गरे पनि।
सो लाइक कमेन्ट सेयर, पछाडिको ब्याकग्राउन्ड देखेर नतर्सिनु, यहाँ लुगाहरू लथालिङ्ग छ, लथालिङ्ग छ अलिकति।
यहाँ छ त उता
सो लाइक कमेन्ट सेयर गर्न नबिर्सिकन आजको भ्लग यहीँ एन्ड गर्दै हाम्रो बर्थडे सरप्राइज यस्तै भयो। अब केक खाने हो, यहाँ केक खाएको खाइ आधा भइसक्यो, यता अब सुत्ने कतिखेर हो, अब 12:30 भइसक्यो, अब हामी पनि सुत्छौँ।
भनेपछि मेरो भिडियो फिल्टर लाग्दैन, मलाई बिर्तेको छ।
ओके बाई, गुड नाइट, यति भन्दै लभ you all.
रातेको छु डाइटिङमा अलि केक।
ल बाई Bye bye.
Bye bye bye.
Bye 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 bye, अर्को भ्लगमा आउँछु।